यो यङ टिम मेम्बर यो हामीसँग आज हुनुहुन्छ सुजित रेग्मीजी, यो सजिलो मर्मत सेवाका को फाउन्डर भनौँ। उहाँको इन्टरनल अरू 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 एसाइनमेन्टहरू होला, तर अहिले हामीले को फाउन्डरकै रूपमा लियौँ। र उहाँ आजको यो कुराकानीमा उहाँ हुनुहुन्छ। र अरू अरू कन्भर्सेसनमा जानुभन्दा पहिला के हो यो सजिलो मर्मत सेवा? तपाईँलाई हेऱ्यो एउटा 25-26 वर्षका, 20देखि 25 वर्षका केटाहरू जसले चाहिँ अब पढ्न छोडेर तपाईँको फ्यामिली ब्याकग्राउन्ड स्ट्रङ, विदेश पढ्न सक्नुहुन्छ, यहीँ राम्रो जब गर्नुहुन्छ, ब्याङ्कर बन्न सक्नुहुन्छ, सारा चिजका बावजुद पनि सजिलो मर्मत सेवा गरेर भनेर एउटा नयाँ कन्सेप्ट सुरुवात गर्नुभयो। के हो यो भनेको, के गर्छ यसले र कसरी गर्छ, एकचोटि भनिदिनुहोस् न।
हुन्छ सर, सबभन्दा पहिला त म एकदमै ग्रोथ सेलर टिमलाई नै यो अपर्च्युनिटी दिएकोमा एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सजिलो मर्मत सेवाको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामी तिनजनाको फाउन्डरहरू कवि श्रेष्ठ र पुकार आचार्य सँगसँगै म कसरी सुरु भयो र के गर्छ भन्ने कुरा भन्नु बेलामा चाहिँ कसरी सुरु गर्छु भने हामीले चाहिँ मार्केट स्टडी गर्दाखेरि के कुरा देख्यौँ भने एउटा चाहिँ कस्टमर साइडमा चाहिँ यो प्लम्बर, इलेक्ट्रिसियन नेपालको केसमा, काठमाडौँको केसमा स्पेसिफिक भनेको टाइममै नआइदिने। 10 बजे फोन गरेर चाहिँ आइदिँदा 2 बज्ने हो कि 5 बज्ने हो कि त्यही दिन आउने नआउने थाहा छैन होइन। आइपुग्यो भने पनि एकचोटि आउँदा त्यही काम 500 रुपियाँमा गर्दा हुनसक्छ भने अर्कोचोटि त्यही कामलाई अर्को प्लम्बरले वा इलेक्ट्रिसियनले 1500 लिँदिन पनि सक्छ। त्यो वेमा प्राइसको कुरा पनि राम्रो वेमा इम्प्लिमेन्ट नभइरहेको, त्यस्तै गरेर टाइममा नआइदिने, प्लस एकदमै प्रोफेसनल मान्छेहरू नदेखेको भएर हामीले यो कुरा सुरु गरौँ भन्ने प्लान गऱ्यौँ भने प्रब्लम चाहिँ यो कस्टमर साइडमा मात्र होइन रहेछ कि जो सर्भिस प्रोभाइडरहरू हुनुहुन्छ नि, जो अलिकति स्किल्ड मान्छे प्लम्बर, इलेक्ट्रिसियन, कार्पेन्टरहरू हुनुहुन्छ नि, उहाँहरूले पनि साइडमा प्रब्लम फेस गरिराख्नु भएको भन्ने कुरा हामीले थाहा पायौँ। के भइरहेको रहेछ भने नेपालबाट सबैजना बाहिर जाने किन गइरहेको भन्दा हामीले अपर्च्युनिटी नै छैन कि नेपालमा भनेर सोचिरहेको थियौँ भने नेपालमा डिमान्ड चाहिँ एकदमै धेरै छ। नेपालमा यस्तो खालको काम अफिसमा, घरमा प्रत्येक महिना आउने काम, प्रत्येक दिन आउने कामहरू हुन्छ होइन। भने हाम्रो यहाँबाट पास आउट हुनुभएको, स्किल सिकेर निस्किनु भएको मान्छेहरूले यहाँ अपर्च्युनिटी नपाइरहेको भनेर हामी एकदम अचम्म परेर उहाँहरूको रिसर्च गर्दाखेरि चाहिँ के थाहा पायौँ भने उहाँहरूलाई चाहिँ कन्ट्र्याक्टर्सहरूले चाहिँ एकदमै शोषित बनाएर राखिराख्नु भएको रहेछ होइन। कतिपयले चाहिँ अब दिनको 400 रुपियाँ 500 रुपियाँमा उहाँहरूले काम गराइराख्नु भएको रहेछ। त्यस्तै गरेर महिनामा 15-20 दिन काम पाउनुभयो भने बाँकी 10-12 दिन खाली बस्नुपर्ने अवस्था छ रहेछ भने सबैभन्दा उहाँहरूले भोगिराख्नु भएको चाहिँ जुन उहाँहरूको श्रमको सम्मान भन्ने कुरा चाहिँ एकबा पनि हामीले यहाँ पाइएन। त्यसपछि चाहिँ हामीले यो सबै कुरालाई हामी एउटा ब्रिज बनेर हामीले यो कुरा सल्भ गर्न सक्यो भने त कस्टमर साइडमा कस्टमरलाई पनि खुसी बनाउन सकिन्छ भने यहाँनिर अपर्च्युनिटी राम्रोसँग नपाएर विदेशिनु भएको स्किल्ड ब्लु कलर वर्कर्स भनौँ अझै होइन, उहाँहरूलाई पनि हामीले अपर्च्युनिटी प्रोभाइड गर्न सकिन्छ भनेर हामीले 2017मा चाहिँ अफिसियली यो लन्च गऱ्यौँ 2017 जुनमा। त्यसपछि जुनमा चाहिँ हामीले सुरु गर्ने बेला हामीले तिनवटा सर्भिसबाट सुरु गरेका थियौँ, प्लम्बिङ, इलेक्ट्रिकल र इलेक्ट्रोनिक अप्लायन्सेसहरू रिपेयर गर्न भनेर। हामीले रिपेयरमा मात्र प्रब्लम, मेन प्रब्लम रिपेयरमा छ, मर्मतमा छ भनेर पनि त्यति बेला हामीले हाम्रो कम्पनीको नाम सजिलो मर्मत सेवा भनेर राखियो होइन। भने बिस्तारै बिस्तारै अब हामीले राम्रो सर्भिस दिन थालिसकेपछि चाहिँ अब कस्टमरहरूले नयाँ कामको लागि पनि हामीलाई बोलाउन थाल्नुभयो। त्यसपछि चाहिँ हामीले अहिले लगभग लगभग 3 वर्ष पुग्यो। 3 वर्षको अन्तरालमा अहिले चाहिँ हामीले 7वटा डिफ्रेन्ट सर्भिसहरू हामीले अहिले ग्राहक बिचमा हामीले अफर गरिरहेको छौँ। र त्यो दुईवटा तरिकाले गर्छौँ। एउटा चाहिँ हामीले अनकल सर्भिस भनेर भन्छौँ, भनेको जहिले केही बिग्रियो भने हामीलाई फोन गर्नुभयो भने हामी मान्छे पठाइदिइहाल्छौँ भने अर्को साइडमा चाहिँ अर्गनाइजेसनहरूको लागि भनेर हामीले एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट भनेर अफर गरिरहेको छौँ, जुनमा चाहिँ कुनै पनि अफिसमा केही प्रब्लम हुनुभन्दा अगाडि नै हामीले गएर त्यो कुरा ट्रबल सुट गर्न हामीले ट्राई गर्छौँ, जसले गर्दा उहाँहरूको अफिस एकदमै स्टेबल राम्रो कन्डिसनमा चाहिँ बसिराख्न सकोस् भन्ने हिसाबले। बेसिकली सजिलो मर्मत सेवाको बारेमा भन्नुपर्दा छोटकरीमा यही नै हो।
ओके, यो राम्रो युनिभर्सिटीमा पढेको केटाहरूको ग्रुप यो कसरी कलेक्सन भयो? कसरी यो नेपालीहरू त यो मिलेर काम गरेरै जान्दैनन् नि त, यो चाहिँ हाम्रो दुर्भाग्य पनि हो। अब अहिले यङ क्राउडहरू चाहिँ असाध्यै मिलेर अन्टरप्रिनरसिपमा चाहिँ बडा राम्रो इन्भाइरोमेन्टमा हिँडिरहेछन्। पछिल्लो समय नै मैले यो पछिल्लो लकडाउनकै पिरियडमा पनि लगभग 7-8 वटा अन्टरप्रिनरकै कुरासँग कुराकानी भयो। त्यो टिमको कम्पोजिसन कसरी मिलाउनु भयो, कसरी कसरी त्यो टिम सेलेक्सन, तपाईँ तिनजना कसरी सेलेक्सन हुनुभयो, त्यो बडा रमाइलो छ कि त्यो पार्ट अलिकति बुझाइदिनुहोस् न हाम्रो लिसनरलाई।
हुन्छ सर। कसरी स्टार्ट भयो भने अब यो क्लास प्रोजेक्टबाट सुरु भएको थियो। तिनीहरूलाई चाहिँ अन्टरप्रेनरसिपको हामी एमबिए पढ्ने क्रममा एमबिएको क्लासमा सुरु भएको प्रोजेक्ट थियो भने हामी प्रोजेक्ट पार्टनरहरू चाहिँ त्यति बेला धेरै फरक फरक पार्टनर थियौँ, होइन? तपाईँले भने जस्तै अब सबैको इच्छा त त्यही हुँदैन, पढ्ने क्रममा र गर्ने क्रममा त फरक फरक हुन्छ, किनभने अपर्च्युनिटी भने ब्याङ्कबाट पनि आइरहेको हुन्छ, ठुलो ठुलो कर्पोरेट्सहरूबाट आइरहेको हुन्छ। आफैले रिस्क लिने नलिने भन्ने कुरा चाहिँ थाहा हुँदैन भने हामीले पार्टनर चुज गर्ने बेलामा के भयो भने मसँग एकदमै मिलेर एमबिएसँगै पढिरहेको चाहिँ एकजना कविश श्रेष्ठ थियो, होइन? हामी सँगै तालमेलमा एकदमै दुईजना तालमेलमा राम्रोसँग काम गर्न सक्ने मान्छेहरू थियौँ। अनि अर्को चाहिँ पुकार आचार्य भन्ने चाहिँ म ब्याचलरसँगै गरेको उसँग चाहिँ अब 15 वर्षबाट चिनेको साथी। अनि त्यसपछि हामीले चाहिँ जहिले पनि के सोच्थ्यौँ भने आफैले केही गर्नुपर्छ, आफैले केही गरेर यो सोसाइटीमा चेन्ज लिएर आउन चाहिँ सक्ने हुनुपर्छ भन्ने थियो, होइन? र अब यो सुरु गर्ने क्रममा चाहिँ अब त्यसपछि चाहिँ के फिल भयो भने मलाई एक्लै चाहिँ म सुरु गर्न सक्दिनँ, किनभने मसँग त्यो क्यापेसिटी छैन। त्यसपछि मैले कविशसँग कुरा गर्न थालेँ। कविशले पनि हुन्छ एकदमै, मलाई पनि पहिल्यैदेखि आफ्नो केही सुरु गर्नु मन लाग्यो, सँगै सुरु गर्दा एकदमै राम्रो हुन्छ भने। अर्को साइडमा पुकारलाई पनि भनेपछि पुकारको पनि ठ्याक्कै इन्जिनियरिङ सकेको मास्टर्स, कविशको र मेरो नि ठ्याक्कै सँगै सकिएको। धेरै ठाउँबाट जब अपर्च्युनिटीहरूको लागि फोन आइरहेको क्रममा चाहिँ हामी तिनजनाले चाहिँ होइन, यो कुरा एकदमै डुएबल कुरा हो, हामीले गरेको कुराले चाहिँ हामीले यो ब्लु कलर वर्कर्सहरू जसले एकदमै सफर गरिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ हामीले धेरै नै ठुलो योगदान दिन सकिन्छ भने जस्तो फिल भएपछि चाहिँ अनि हामीले त्यसपछि तिनजना मिलेर सुरु गरियो।
ओके, यो तपाईँहरूले सुरुवाती गर्दा तपाईँहरूको साथीभाइको बिचमा त त्यसरी कुरा भयो, अनि छोरो बौलायो, कतातिर लाग्न थाल्यो अथवा अपर्च्युनिटीहरू मिस गरेर कतातिर छोरो चाहिँ हिँड्न थाल्यो भनेर घरबाट कस्तो भयो त्यो बेलाको अलिकति एक्साइटमेन्ट? त्यो मलाई बडा अनौठो लागिरहेछ, होइन? हुन त म पनि आफ्नै हिसाबले सानैबाट एसएलसी दिएदेखि नै बाहिर आफ्नै हिसाबले सेल्फ मेड भएरै हिँडेँ, तर पनि अब यो अहिलेको यङ जेनेरेसन, त्यो पनि राम्रो युनिभर्सिटी कलेजमा पढेको, अनि कहाँ के गर्नुपर्नेमा टाई लाएर ब्याङ्कमा जागिर खानुपर्ने, विदेशतिर युरोप, अमेरिका, अस्ट्रेलिया हिँड्नुपर्ने के छोरो कहाँ लाग्यो यो फेरि प्लम्बर र कार्पेन्टिङ र यो के गर्न थाल्यो भन्ने कस्तो त्यो घरको इन्भाइरोमेन्ट त्यो बेलामा कसरी कन्भिन्स गर्नुभयो परिवारलाई?
अब घरमा चाहिँ कस्तो थियो भने हजुरलाई थाहा छँदैछ है, अब पास आउट भइसकेपछि ठ्याक्कै अब कुसुमको ग्रेजुएट भइसकेपछि पास आउट उठ्नुभन्दा अगाडिदेखि नै कलहरू आउन थालिरहेको थियो, होइन? किनभने प्लेसमेन्ट सेल भन्यो, के भन्यो, कलहरू आउन थालिरहेको थियो। त्यो भइसकेपछि अब हामीलाई पनि एउटा कन्फ्युजन के भइरहेको थियो भने ओके, आफ्नो सुरु गर्ने त भनिरहेछ, अब यताबाट ठुल्ठुलो कम्पनीहरू अब हामीलाई सूर्य, कविश र म दुवैजनालाई सूर्य नेपालबाट ल तपाईँहरू जब गर्न आउनुहोस् भनेर हामीले इन्टर्नसिप त्यहीँ गरेको थियो। सूर्य नेपालबाट हामीलाई बोलाउनु भयो। त्यस्तै गरेर म पहिला सिप्रदीमा काम गर्थेँ। सिप्रदीबाट पनि तपाईँले हामीले फेरि रिकल गर्छौँ, तपाईँहरूले एमबिए भर्खर सकाउनु भएको छ भनेर त्यहाँबाट पनि कल आएको थियो। भने घरमा चाहिँ अब यो कुरा भन्दाखेरि पनि डर लाग्ने, अब यस्तो अपर्च्युनिटी छोडी छोडी अब प्लम्बरको काम गर्छु भनेर भनिरहेछ भन्ने त अब हुने नै भयो बाबुआमाहरूलाई, होइन? तर यस्तो भयो, मेरो केसमा चाहिँ मैले मम्मी ड्याडीहरूसँग कुरा गरेँ, यो कुरा चाहिँ व्यवस्थित रूपमा लग्यो भने चाहिँ हामीले धेरै ठुलो गराउन सकिन्छ, किनभने हामीले चाहिँ यति सानो तरिकाबाट सोचेको चाहिँ होइन। यो कुरा चाहिँ हामीले एउटा पोइन्टमा पुगिसकेपछि हाम्रो आफ्नै टेक्निकल इन्स्टिट्युसन खोलेर टेक्निकल इन्स्टिट्युसनबाट पास भएको सबैजनालाई हामीले प्लेसमेन्ट दिएर बाहिर जानबाट मान्छेहरूलाई हामीले रोकिरहेको हुन्छ। यसको लङ टर्म इफेक्टहरू हेर्ने हो भने यो कुराहरू सबै कुरा बुझाउँदा चाहिँ ठिक छ घर, तर कुनै बेला फेरि चलेन सलेन भने चाहिँ फेरि जागिर चाहिँ गर्न पर्छ नि। फेरि एक 6 महिना एक वर्ष जति ट्राई गर, भएन भने चाहिँ जागिर गर भन्ने कुरा थियो भने हामी 6 महिना एक वर्ष जतिमै हामीले राम्रोसँग स्टेबल वेमा हामीले ब्रेक इभनमै पुगेर हामीले काम गर्न सक्यौँ। र त्यो कुरा मेरो साइडबाट, पुकारको साइडबाट र कविशको साइड तिनटैको फ्यामिलीले सपोर्ट गर्नुभयो। फ्यामिलीले सपोर्ट नगर्नु भएको भए चाहिँ हामी यहाँसम्म पुग्दै पुग्थेनौँ, त्यो कुरामा चाहिँ डाउट नै छैन।
That's great.
अब अलिकति यो कुनै पनि चिज तपाईँले इभन फ्यामिलीबाटै पैसा लिएर कुनै चिज सुरु गर्नुभयो या अन्टरप्रिनरको स्टाइलले गर्नुभयो वा पर्सनल लेभलमा गर्नुभयो, what ever, कुनै पनि चिज स्टार्ट गर्दाखेरि असाध्यै धेरै चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ इनिसियल डेजहरूमा, होइन? सो तपाईँको तिनजना को फाउन्डरहरूले कसरी त्यो इनिसियल डेजहरूलाई मान्छे कसरी चाहिँ चुनौतीहरू सामनाहरू गर्नु, विभिन्न प्रकारका चुनौती, मान्छेले हेर्ने नजरिया, मान्छेसँग वे अफ टकिङ, होइन, अनि परिवारले हेर्ने नजरिया, साथीभाइले हेर्ने, व्यापक छ नि त, यो भित्र धेरै चिजहरू समेटिएको छ नि त। ती चुनौतीहरूलाई चाहिँ कसरी सामना गर्नुभयो, त्यो अलिकति सेयर गरिदिनुहोस् न।
हजुर हजुर, यो एकदमै यो कम्पनी आफैले स्टार्ट गर्ने भनेको कुरा चाहिँ जुन लेभलमा सोचिन्छ नि त्यो लेभलमा सजिलो चाहिँ हुँदैन रहेछ। सबैभन्दा पहिला कहाँबाट सुरु भयो भने अब तिनजना भर्खरै पास आउट भएको छ, कमाइ कतैबाट छैन, अब अफिस राख्नु पर्यो भन्ने कुराबाट सुरु हुँदो रहेछ सबैभन्दा पहिला सुरुमा। अनि त्यसपछि ल ठिक छ, अब काम सुरु त गर्नु पऱ्यो, कहाँ बसेर काम सुरु गर्ने, त्यहाँबाट चुनौती सुरु हुँदो रहेछ भने हामी चाहिँ मेरो फ्ल्याटमा, त्यति बेला म शङ्खमूलमा बस्थेँ, शङ्खमूलमा चाहिँ फ्ल्याटमा हामी बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्म प्लानिङ गर्दै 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 फ्ल्याटमा बसेर काम गर्थ्यौँ। अनि त्यसपछि घर जान्थ्यौँ भने त्यसपछि हामीलाई त्यो चुनौतीलाई सपोर्ट गर्नुभएको चाहिँ आइडिया स्टुडियो नेपालले चाहिँ हामीलाई एकदम सपोर्ट गर्नुभयो। त्यति बेला उहाँहरूले चाहिँ हामीलाई त्यो डिफिकल्ट टाइममा चाहिँ तिमीहरूले यो स्टार्टअप गर्ने हो भने तिमीहरूलाई फ्री अफिस स्पेस, अलिकति फोनहरू आएर डिस्टर्ब भइरहेको छ, एकदमै सरी त्यसको लागि चाहिँ है।
No, it's okay, it's okay, it's okay.
अनि त्यसपछि आइडिया स्टुडियोले चाहिँ हामीले तपाईँहरूलाई अफिस स्पेस दिन्छौँ, तपाईँहरू यहीँ आइडिया स्टुडियोमा बसेर सुरु गर्न सक्नुहुन्छ भनिसकेपछि चाहिँ हामीलाई एउटा कन्फिडेन्स पनि मिल्न थाल्यो। त्यसपछि चाहिँ ओके, हामीलाई कसैले हाम्रो आइडियालाई ट्रस्ट गरेर हामीलाई सपोर्ट गरिराख्नु भएको छ भनेपछि चाहिँ हामी त्यसपछि अफिस इमिडिएटली स्टार्ट गर्नुभन्दा यो 3-4 महिना अगाडिको कुरा भनेको हामीले जुनमा स्टार्ट गऱ्यो भने हामीले फेब्रुअरीबाट नै हामी आइडिया स्टुडियो नेपालमा बसेर हामीले काम गर्न थाल्यो बिस्तारै बिस्तारै। त्यसपछि चाहिँ हामीले ल अब चाहिँ आफ्नो सेभिङ कति छ, आफ्नो सेभिङ छ भने आफ्नो सेभिङ, नभए भने पर्सनल घरबाट खर्च मागेर भए पनि 3 लाख रुपियाँ हामीले जम्मा गरेर चाहिँ हामीले सुरु गऱ्यौँ त्यति बेला चाहिँ। तर त्यो 3 लाख रुपियाँको सुरुवातले हामी लगभग लगभग तेस्रो महिनादेखि नै हामी आफैले राम्रोसँग रेभेन्यू जेनेरेट गरेर जे भए पनि हाम्रो हायर गरेको टेक्निसियनहरूलाई चाहिँ स्यालेरी पे गर्न सक्ने चाहिँ हामी तेस्रो महिनापछि चाहिँ हामी स्यालेरी पे गर्न सक्ने भयौँ भने। अरू च्यालेन्जेसहरूको कुरा गर्ने हो भने चाहिँ हाम्रो काम चाहिँ किन पनि अप्ठ्यारो खालको काम भयो भने सजिलो IT company खोले जस्तो सजिलो किन भएन भने यस्तो खालको कम्पनी नेपालमा पहिलोचोटि खुलेको कम्पनी थियो क्या। अब यो प्लम्बर इलेक्ट्रिसियनलाई कसरी म्यानेज गर्ने, कसरी उनीहरूलाई एउटा हामीले सोचेको कस्टमर साइडको पर्सपेक्टिभ बुझाएर काम गराउने भन्ने कुरा चाहिँ एकदमै च्यालेन्जिङ थियो। किनभने अब प्लम्बर इलेक्ट्रिसियनहरू त मलाई इच्छा लागेको बेला म काम गर्छु, नभए म गर्दिनँ भन्ने खालको हुनुहुन्थ्यो भने चाहिँ त्यो त 2 बजे पुग्ने भनेर हामीले टाइम भनेको छ भने त्यो ठाउँमा त प्लम्बरहरूलाई 2 बजे पुऱ्याउनु पर्ने भयो। त्यो चाहिँ एकदमै च्यालेन्जिङ थियो, उहाँहरूलाई टाइममा कन्सट्रेन गराएर राख्न चाहिँ एकदमै च्यालेन्जिङ थियो भने त्यो सँगसँगै अब फन्डिङको कुराहरू बिस्तारै बिस्तारै च्यालेन्जिङ हुँदै हुँदै गयो भने अब कसरी सस्टेन भइराख्ने भन्ने कुराहरू पनि फ्युचरमा गएर धेरै च्यालेन्जहरू आउँदै आउँदै गयो भने अन्टरप्रेनरसिप भनेको सबभन्दा राम्रो कुरा भनेकै त्यही हो कि एभ्री च्यालेन्जलाई, अब नआएको च्यालेन्जलाई आफूले ट्याकल गर्नुपर्ने हुन्छ होइन, त्यो ट्याकल गर्नु सबैभन्दा मजा नै त्यही छ।
Okay. फेस गर्दै अच्छा, त्यो एक शब्दमा भन्नु न, अन्टरप्रिनरले जति पनि त्यो, किनभने त्यो च्यालेन्जेसहरू र त्यो फेस गर्नुपर्ने चिजहरू त त्यो नेभर इन्डिङ प्रोसेस हो, कहिले टुङ्गिँदै टुङ्गिँदैन। हेर्नुहोस्, सो एउटा प्रब्लम सोल्भिङ आइडिया, त्यो जुन प्रब्लमहरू आउँछन् त्यसलाई सोल्भ गर्ने आइडिया चाहिँ के हो अन्टरप्रिनरको, एकदम सर्टकटमा?
एकदम एकदम। अब हामीले चाहिँ के गर्छौँ भने हामी तिनजना बसेर तिनजनाको डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभबाट हामीले त्यसको सल्युसन ब्रेनस्टर्म गर्न थाल्छौँ। अनि मैले भनेको कुरा मैले भ्यालिडेट गर्नलाई मैले दुईजनालाई ल यस्तो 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 कुराले हो, त्यही भएर मैले भने सल्युसन हुनुपर्छ भनेर कन्भिन्स गरेर मेरो दुईजनाको फाउन्डरलाई कन्भिन्स गऱ्यो भने बल्ल त्यो कुरा इम्प्लिमेन्ट हुन्छ कि। त्यो वेमा चाहिँ हामीले प्रब्लम सल्भ गरिरहेको हुन्छ भने त्यो सँगसँगै हामीले हेल्पहरू पनि धेरै लिइरहेको हुन्छौँ। जस्तै फाइनेन्समा हेल्प लिनु पर्यो भने हामीले फाइनेन्सियल कन्सल्टेन्टहरूसँग हामीले बुझिरहेको हुन्छौँ। अब मेन्टर भनौँ न, अब हामी इनिसियली कम्पनी भएको बेला त सबैलाई पैसा तिरेर हामीले सर्भिस लिन एकदमै गाह्रो हुन्छ, किनभने कसरी लिमिटेड रिसोर्सेसमा कसरी चल्ने भन्ने हुन्छ भने अब फाइनेन्सको हामीलाई पढाएको टिचरहरू हुनुहुन्छ भने उहाँहरूको एक्सपिरियन्सबाट सिक्ने, मार्केटिङको साइडमा इस्यु भयो भने मार्केटिङको कन्सल्टेन्टहरूसँग गएर जोसँग पनि हामीले गएर चाहिँ आइडिया सेयर गरेर हामीले सर यस्तो प्रब्लम भइरहेछ हजुरहरूले हेल्प गरिदिनु पऱ्यो भनेर हामी चाहिँ जहिले पनि त्यो हेल्प माग्न चाहिँ हामी कहिले पनि हिचकिचाएनौँ।
ओके, यो इन्भेस्टमेन्टको पार्टमा हामी कुरा गरिरहेको थियौँ अघि नै। इन्भेस्टमेन्टमा एउटा चाहिँ तपाईँहरूले अघि साथी त्यो तिनजना को फाउन्डरले सल्लाह गरेर कोसँग कति छ, सेभिङ कति छ या फ्यामिलीबाट अलिकति कन्ट्रिब्युसन कसरी गराउने भन्ने एउटा पार्ट भयो। आइडिया स्टुडियोबाट पनि तपाईँहरूलाई अलिकति सपोर्ट भयो, होइन? र तर अब यो त सिद्धिँदैन, यो त तपाईँको एक्सपान्सनको प्याटर्नमा गइसकेपछि अगाडि बढ्दै जाँदा इन्भेस्टमेन्ट त व्यापक रूपमा चाहिन्छ, होइन? त्यो कसरी जुटाउनु भयो, इन्भेस्टमेन्टहरू चाहिँ कसरी जुटाउनु भयो? त्यो अब आउने अन्टरप्रेनरलाई बताइदिनुहोस् न, इन्भेस्टमेन्ट जुटाउने तरिका के हो र कसरी जुटाउनु भयो तपाईँहरूले?
हामीले इन्भेस्टमेन्ट जुटाउने बेलामा चाहिँ हामीले इनिसियली चाहिँ सबैभन्दा पहिला सुरुमा चाहिँ यो प्रोटोटाइप बनाएर बुटस्ट्र्यापिङ भन्दो रहेछ, होइन? सकेसम्म कम खर्च गराएर सुरुवात गर्न सक्नु पऱ्यो सबैभन्दा मेन कुरा चाहिँ। किनभने स्टार्टअप भनेको आज छ, एक महिनापछि नभइदिन पनि सक्छ, होइन? त्यही भएर पनि धेरै पैसा एकैचोटि लगानी गरेर गर्नुभन्दा पनि आइडिया भ्यालिडेट गर्दै हामीले लट लटमा पैसाहरू इन्जेक्ट गर्दै गर्दै गयौँ, होइन? त्यो क्रममा चाहिँ हामीलाई सपोर्ट गर्ने फ्यामिली मेम्बर्सहरू नै हुनुहुन्थ्यो इनिसियल डेजमा भने। त्यसपछि चाहिँ हामीले ब्याङ्क लोनको लागि पनि प्रोसेसहरू गऱ्यौँ। त्यस्तै गरेर हामीले इन्भेस्टर्सहरूसँग पनि धेरैजनासँग हामीले कुराहरू गऱ्यौँ भने अहिलेसम्म चाहिँ हामीले हाम्रो पैसा र अहिले ब्याङ्क लोनको कुराले मात्र गरिरहेछौँ भने इन्भेस्टर पनि अहिले खोजिरहेछौँ। राइट इन्भेस्टर्स चाहिँ हामीले खोज्दैछौँ भने हामी धेरैजना इन्भेस्टर्सहरूसँग कुरा भइरहेछ। यो इन्भेस्टर्सको सिनेरियो पनि नेपालमा कस्तो छ भने सिड लेभलको आइडियालाई चाहिँ इन्भेस्टमेन्ट पाउनु एकदमै गाह्रो छ क्या। आइडिया मात्र छ भने त्यो कुरालाई चाहिँ इन्भेस्टमेन्ट गर्ने कम्पनीहरू एकदमै कम छ भने अलिकति आइडियालाई भ्यालिडेट गरेर रेभेन्यू गर्न थालेछ भनेपछि चाहिँ, अलिकति पैसा कमाउन थालेछ कम्पनीले भनेपछि चाहिँ अनि त्यसपछि बल्ल धेरै इन्भेस्टमेन्ट कम्पनीहरू छ नेपालमा पनि, यो भेन्चर क्यापिटलिस्टहरू भनेर, होइन? त्यो भेन्चर क्यापिटलिस्टहरूसँग गएर हामीले कति धेरै ठाउँमा आइडिया पिच गऱ्यौँ। अझै पनि हामीले इन्भेस्टमेन्ट क्लोज चाहिँ गरिसकेका छैनौँ छनलाई चाहिँ, तर अहिले फाइनल फाइनल स्टेजमा छौँ। त्यही भएर यङ अन्टरप्रिनर्स, एसपायरिङ अन्टरप्रिनर्सहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने आइडिया छ भने चाहिँ आइडियालाई भ्यालिडेट गरेर स्टार्ट गर्न चाहिँ नडराउनु। स्टार्ट गरेर बरु 6 महिनामै फेल भए पनि केही फरक पर्दैन, तर म 10 लाख रुपियाँ, 15 लाख रुपियाँ हालेर बल्ल स्टार्ट गर्छु भनेर सोच्यो भने चाहिँ अरूले स्टार्ट गरिदिन्छ कि त्यो कुरा। त्यही भएर पनि स्टार्ट चाहिँ गर्नु। स्टार्ट गरिसकेपछि बिस्तारै बिस्तारै फन्डिङको वेजहरू धेरै कुराहरू हुनसक्छ। सबै कुरा ट्राई गर्दै जाने हो, कहिले सक्सेसफुल हुन्छ, कहिले सक्सेसफुल हुँदैन। तर कम्पनीले हामीलाई सजिलो के भयो भने हामीलाई चाहिँ रेभेन्यूले नै हाम्रो एक्सपेन्सेसहरू कभर हुन थाल्यो भएर चाहिँ हामीलाई धेरै नै सजिलो भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले इन्भेस्टमेन्ट क्लोज नगरे पनि हामी ग्रो चाहिँ गरिरहेको छौँ है भन्ने खालको हिसाबले हामी चल्न पाइयो।
That's great. That's अब यो 2017देखि 2020सम्म आउने बेलासम्ममा टोटल इन्भेस्टमेन्ट कति होला त अहिलेसम्म सजिलो मर्मत सेवामा भएको इन्भेस्टमेन्ट?
लगभग लगभग 18 लाख जति हामीले इन्भेस्ट गरियो भनौँ न यो 3 वर्षको क्रममा।
अब यो एउटा स्टार्टअप या बिजनेस अन्टरप्रेनरहरूले उनी आफ्नो स्टेक होल्डर, तपाईँको स्टेक होल्डर भनेको तपाईँको ब्याङ्कहरू स्टेक होल्डर होला, तपाईँको हाउस होल्डर तपाईँको स्टेक होल्डर होला, तपाईँको यो प्लम्बर, कार्पेन्टर, डकर्मी, सिकर्मी सबै तपाईँको स्टेक होल्डर। कसरी चाहिँ सेटिस्फाई गर्नुहुन्छ यिनीहरूलाई, कसरी म्यानेज गर्नुहुन्छ? What is the modality?
अब यसको लागि चाहिँ ठ्याक्कै हजुरहरू जस्तो एक्सपर्टिज चाहिँ हामीलाई चाहिन्छ यस्तो म्यानेजमेन्टमा, किनभने कुनै पनि अर्गनाइजेसनको सबैभन्दा कोर कुरा भनेकै यो पिपल म्यानेजमेन्ट स्किल्स हो, होइन? हामीले चाहिँ जहिले पनि के कुरालाई ध्यान दियौँ भने हाम्रो कस्टमर जसरी हामीले कस्टमर्स हो भनेर हामीले उहाँहरूको प्रब्लम सल्भ गर्न खोजिरहेको हुन्छौँ, त्यस्तै गरेर हामीले इम्प्लोइको र हाम्रो भेन्डर्सहरूको, हाम्रो सबै स्टेक होल्डर्सहरू जुन हुनुहुन्छ नि, उहाँहरू पनि हामीले कस्टमर जस्तै हिसाबले चाहिँ हामीले उहाँहरूलाई ट्रिट गर्न थाल्यौँ, होइन? किनभने इम्प्लोइको आउटपुट 100% निकाल्नलाई उहाँहरू मोटिभेटेड त हुनु पऱ्यो नि त भनेर हामीले के गर्न थाल्यौँ भने अब टेक्निसियन अफ the month भनेर हामीले उहाँहरूलाई सम्मान दिन थाल्यौँ, होइन? जसले गर्दा उहाँहरूलाई ए ओके है, म धेरै काम गर्छु, म अर्को पालि पनि टेक्निसियन अफ the month हुन्छु भन्ने हिसाबले उहाँहरूले काम गर्न थाल्नुभयो भने अब भेन्डरहरूको साइडमा चाहिँ अब नेपालमा एउटा गाह्रो कुरा भनेको के छ भने पेमेन्ट उठाउने कुरा भनेको सबैभन्दा गाह्रो कुरा हो भने उहाँहरूलाई पनि, टेक्निसियनहरूलाई र भेन्डरहरूलाई पनि हामीले टाइमली लेभलमा पेमेन्टहरूको कुराहरू गरिदिएर दसैँ तिहारमा आफैले गएर हामी अझै पनि म कविज अझै पनि हामी गएर भेन्डरसँग, हाम्रो टेक्निसियनहरू कतिजना फ्रिलान्सर्सहरू हुनुहुन्छ, उहाँहरूसँग हामी आफै पनि कुरा गरिरहेको हुन्छ, सो that उहाँहरूलाई के होस् भने म चाहिँ कम्पनी इन्टिग्रल पार्ट हो, म चाहिँ जहिले पनि गएर सुजित रेग्मीसँग गएर कुरा गर्न मिल्छ है भन्ने खालको वातावरण चाहिँ हामीले बनाइरहेको थियो। हेरार्की चाहिँ सर्टेन लेभलमा भए पनि अप्रोचेबल चाहिँ हामी दुवैजना तिनैजना थियौँ, अप्रोचेबल चाहिँ एकदमै। त्यो वेमा चाहिँ हुँदै गयो।
ओके, यो हामीले कुनै पनि बिजनेस या कुनै पनि चिज गर्दाखेरि, चाहे त्यो तपाईँ जब नै गर्नुहोस्, तपाईँको डिपार्टमेन्टमा प्रब्लम आउला, तपाईँको इमिडिएट सुपरियरसँग प्रब्लम आउला, तपाईँको हेड अफ डिपार्टमेन्टसँग प्रब्लम आउला, त्यस्तै गरेर अन्टरप्रिनरलाई बिजनेसमा प्रब्लम आउला। जति जति जसको आज जो जो जे जेमा लागेका छन्, सबैका ठुला बिजनेसम्यानका आफ्नै किसिमका प्रब्लम, अन्टरप्रिनरका आफ्नै किसिम, यो त रेगुलर प्रोसेस हो। तर कहिलेकाहीँ बिग रूपमा प्रब्लम आइदिन सक्छ कि त्यसको ओभरकम गर्ने, ओभरकम हुने आइडिया चाहिँ के हो? ठुलो प्रब्लम आइदिन्छ कहिलेकाहीँ, सोल्भै गर्न नसके, त्यस्तोमा कसरी चाहिँ ओभरकम हुनुहुन्छ तपाईँहरू, त्योबाट बाहिर कसरी निस्किनुहुन्छ?
अब जस्तै अब हामीले चाहिँ सबभन्दा हाम्रो लागि कम्पनीमा ठुलो प्रब्लम भनेको चाहिँ हामीले इम्प्लोइ टर्नओभरलाई हामीले भन्छौँ भने हामीले हाम्रो कम्पनीमा चाहिँ अहिलेसम्म हामीले 3 वर्षको अन्तरालमा एकजनालाई गुमाउनु पर्यो होइन, नभए हामीसँग 3 वर्षसम्म जो जो हुनुहुन्थ्यो अहिलेसम्म पनि 3 वर्षमा त्यही नै मान्छेहरू हुनुहुन्छ होइन कम्पनीमा। किनभने कम्पनीको एउटा अभिन्न अङ्ग बनेर बसिराख्नु भएको मान्छेहरू के छोडेर जानुभयो भने चाहिँ सबभन्दा प्रब्लम चाहिँ त्यति बेला हुँदो रहेछ। त्यो चाहिँ हामीलाई 2018मा चाहिँ हाम्रो इलेक्ट्रिकल सुपरभाइजर हुनुहुन्थ्यो एकजना एकदमै मेहनती मान्छे, उहाँले चाहिँ इन्जिनियरिङको लागि भनेर कोरियामा अपर्च्युनिटी पाउनुभयो। त्यो पोइन्ट अफ टाइम भनेर चाहिँ हामीलाई एकदमै ओहो, अब उहाँ बिना चाहिँ हामी अब कसरी चलाउने, किनभने इलेक्ट्रिकलको जिम्मै उहाँले सबै लिएर बसिराख्नु भएको थियो भन्ने भइरहेको थियो भने उहाँ यस्तो राम्रो हुनुहुन्थ्यो कि उहाँले आफैले इन्टरभ्यूमा इच टेक्निकल स्किल्सहरू उहाँहरूले एक्जामाइन गरेर हामी सँगसँगै उहाँले लास्टमा चाहिँ सर यो मान्छेले चाहिँ मलाई रिप्लेस गर्न सक्छ सर, यो भयो भने म कन्फिडेन्टली उहाँलाई म कोरिया गए पनि म असिस्ट गर्न सक्छु भनेर त्यो वेमा चाहिँ हामीले ट्याकल गराएको थियो। यो एकदमै one of the major challenges थियो होइन। त्यस्तै गरेर हामीलाई अर्को च्यालेन्जेस कम्पनीमा एकदमै आइराख्ने भनेको चाहिँ प्राइसिङको कुरा हुन्छ कि, किनभने अब यो मार्केटमा स्टेबल रेट नै छैन होइन। अब कोहीले घन्टाको 500 रुपियाँ पनि लिइदिरहेछ, कोहीले दिनको 1000 रुपियाँमा पनि गरिदिरहेछ होइन। त्यो वेमा हामीले प्राइसिङ चाहिँ एउटा लेभलमा स्टार्टिङमा हामीले निकाल्यौँ भने त्यो प्राइसिङलाई हामीले फेरि इम्प्लिमेन्ट गर्नलाई चाहिँ एकदमै गाह्रो भइरहेको थियो होइन। त्यसपछि यसको लागि चाहिँ हामीले कहाँबाट हेल्प पायौँ भने हामी चाहिँ यो 2018मा यो एमआइटीबाट ग्लोबल स्टार्टअप ल्याब भनेर एउटा ट्रेनिङ प्रोग्राम जस्तै भएको थियो, जहाँ चाहिँ एमआइटीबाटै अब one of the reputed world's best युनिभर्सिटीबाट चाहिँ त्यहाँको एक्सपर्टिज भएको मान्छेहरू आउनु भएको थियो भने प्राइसिङको केसमा चाहिँ हामीले उहाँहरूसँग कन्सट्यान्टली बसेर 1-1.5 महिनासम्म हामीले कुरा गरेर ओके है, प्राइसिङ चाहिँ जहिले पनि भेरिएबल हुनसक्छ, सधैँ एउटै रेटमा हामीले लान सक्ने भन्ने चाहिँ हुँदैन, तर के के कुरा चाहिँ कन्सिडर गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मेन हामीले प्रब्लम सल्भ गर्ने भनेको चाहिँ सबै मेन्टरसिपबाट, किनभने हाम्रो एक्सपर्टिज लेभलले पुग्दैन, किनभने हामी पनि अब 4-5 वर्ष एक्सपिरियन्स भएको मान्छेहरू मात्र छौँ भने त्यो एक्सपिरियन्सले नपुग्दो रहेछ। त्यही भएर पनि हामीलाई प्रब्लम सल्भ गर्नलाई चाहिँ धेरैजना मान्छेहरूले हामीलाई हेल्प गर्नुभयो। यो केसमा चाहिँ इन्डस्ट्री एक्सपर्टहरूदेखि लिएर फिल्ड एक्सपर्टहरूले चाहिँ हामीलाई धेरै हेल्प गर्नुभयो। त्यो वेमा हामीले प्रब्लम ट्याकल गर्दै आयौँ।
सजिलो मर्मत सेवाको एक लाइनमा भन्दाखेरि भिजन के हो?
हामीलाई चाहिँ नेपालको सबैभन्दा ठुलो सर्भिस मार्केट प्लेस बन्नु छ भन्छौँ हामीले चाहिँ। जसरी दराजले प्रडक्ट्स बेचिरहेछ, सस्तो डिलले प्रडक्ट्स बेचिरहेछ भने हामी फ्युचरमा गएर कुनै पनि सर्भिस चाहियो भने चाहिँ सजिलो मर्मत सेवामा चाहिँ जुन पनि सर्भिस पाउँछ भन्ने हामीलाई त्यो प्लेटफर्म बन्नु छ।
Who is the competitor of सजिलो मर्मत सेवा?
हामीलाई हाम्रो कम्पिटिटर्सहरू चाहिँ धेरैजना हुनुहुन्छ। अहिले हामीले एकदमै किनले अब्जर्भ गरिरहेको हुन्छौँ होइन। प्रोमिनेन्ट, त्यस्तो प्रोमिनेन्ट कम्पिटिटर्स चाहिँ खासै कोही हुनुहुन्न र हामीले कम्पिटिसन भनेको चाहिँ फ्रिलान्सर्सहरूसँग भन्छौँ कि हाम्रो टोल टोलमा भएको प्लम्बर्स, इलेक्ट्रिसियन जो हुनुहुन्छ नि, उहाँहरू चाहिँ हाम्रो मेजर कम्पिटिटर्स हो, जसलाई चाहिँ हामीले सजिलैसँग अलिकति राम्रो अपर्च्युनिटी दियो भने हाम्रो प्लेटफर्ममा लिएर आउन सकिन्छ कि है। किनभने
हजुर, प्लिज प्लिज प्लिज।
उहाँहरू आउनुभयो भने चाहिँ त्यो कम्पिटिसन नै हाम्रो फेरि स्ट्रेन्थ हुन थाल्छ। त्यही भएर कम्पिटिसन भनेको चाहिँ मेजर टेक्निसियन्सहरू जसले चाहिँ इन्डिभिजुअली काम गरिराख्नु भएको छ नि, उहाँहरूसँगै छ मेजर कम्पिटिसन।
यो एकदम सर्टकटमा आन्सर पाउँ, अन्टरप्रिनरसिप भने के रहेछ तपाईँको हिसाबमा?
Working with limited resources.
Okay, that's great.
Okay, what is the यो विशेषता के त एउटा अन्टरप्रिनरमा हुनुपर्ने विशेषता 1 2 3 4 5 भन्नु पर्यो भने विशेषताहरू के हुन् त अन्टरप्रिनरका? किन बिना विशेषता भएको मान्छे त अन्टरप्रिनर बन्नै सक्दैन नि।
सबैभन्दा मेजर कुरा भने चाहिँ एकदमै ओपन माइन्ड हुनुपर्छ जस्तो लाग्छ होइन। यो चाहिँ मैले सर्टकट भन्दा नि अलिकति इलेबोरेट गरेँ। कोही पनि मान्छेले आफ्नो आइडियालाई कहिले पनि चेन्ज गर्नै रेडी छैन भने चाहिँ उसले फ्युचरमा गएर अन्टरप्रेनरियल करियर बनाउन चाहिँ मलाई एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ। किनभने आइडिया भनेको टाइमले रिफाइन हुँदै जानुपर्ने कुराहरू हुन्छ होइन। बिजनेस भनेको टाइमले रिफाइन हुँदै जानुपर्छ भने त्यो कुरा चाहिँ जहिले पनि अन्टरप्रेनियर भइसकेपछि चाहिँ त्यो कुरामा ओपन हुनुपर्छ। मैले मेरै आइडिया भए पनि त्यो कम्प्लिटली चेन्ज भएर अर्को आइडियामा कन्भर्ट हुनसक्छ भने त्यो कुरामा एक्सेप्ट गर्न सक्ने हुनु पऱ्यो। भनेको ओपन माइन्ड र एक्सेप्टेन्स लेभल चाहिँ हाई हुनुपर्छ जस्तो लाग्छ, सबैभन्दा मेजर दुईवटा कुरा। र हार्डवर्क गर्न चाहिँ रेडी हुनुपर्छ, सजिलो चाहिँ छैन।
ओके, यो अन्टरप्रिनरसिपमा जाने भयो, उसले तपाईँले भनेको जस्तो अन्टरप्रिनरसिप भने के हो, त्यसका विशेषताहरू के के हुनुपर्छ भन्ने कुरा त बेसिक रिक्वायरमेन्ट चाहिँ एउटा अन्टरप्रिनरमा अगाडि बढ्नका लागि बेसिक रिक्वायर के के चाहिन्छ त? बेसिक रिक्वायरमेन्टहरू के के हुन् त अब?
मलाई चाहिँ सबभन्दा फर्स्ट कुरा भनेको चाहिँ प्यासन चाहिन्छ जस्तो लाग्छ है। अन्टरप्रिनियर हुनलाई चाहिँ म पार्ट टाइम अन्टरप्रिनियर हुन्छु भन्ने कुरा चाहिँ एकदमै गाह्रो कुरा हो। मलाई भित्रबाट आउनुपर्छ कि म चाहिँ मेरो लाइफ मैले केही कुरालाई केही कुरामा दिन लागिरहेको छु, मलाई त्यो कुरा गर्नलाई भित्रबाट मन लाग्छ भन्ने कुरा चाहिँ आउनुपर्छ जस्तो लाग्छ। त्यही भएर सबैभन्दा फर्स्ट प्रायोरिटी भनेको मैले प्यासनलाई दिन्छु भने दोस्रो कुरा भनेको चाहिँ हार्डवर्क। जुन म अफिसमा गएर 10देखि 5 पछि म काम गर्दिनँ भनेर मेन्टालिटी कसैको छ, म अन्टरप्रेनियर भएर पनि म बिहान 10देखि बेलुका 5सम्म काम गर्छु भन्यो भने चाहिँ त्यो कुरा चाहिँ हुँदैन। कविश, म पुकार हामी अफिसमा राति 12 बजीसम्म 1 बजीसम्म काम गरेर बसिरहेको हुन्थ्यो डेडलाइनहरू मिट गर्नको लागि भने त्यो कुरा भए मैले प्राइभेट कम्पनीमा त्यो कुरा गर्थेन होला गर्नलाई चाहिँ होइन। तर आफ्नो कम्पनी भइसकेपछि चाहिँ त्यो लेभलको हार्डवर्क चाहिँ चाहिन्छ। र थर्ड कुरा भनेको पर्सिभरेन्स भनौँ है। कुनै पनि कुरा पुरा गर्नको लागि भनेको एउटा लेभलमा पेसेन्स पनि चाहिन्छ र कन्सिस्टेन्ट वेमा चाहिँ म काम गर्न पनि तत्पर भएर काम गर्नुपर्ने हुन्छ। यो मेजर तिनवटा कुरा चाहिँ मलाई हुनुपर्छ भन्दा पनि डेभलप गर्नुपर्छ जस्तो लाग्छ। किनभने जो पनि अन्टरप्रेनियर हुनुपर्छ, हुनसक्छ, यो तिनवटा कुरा चाहिँ उहाँहरूले डेभलप गर्दै जानुपर्छ र त्यो भयो भने चाहिँ सक्सेसफुल हुने चान्सेस हाई हुन्छ हाम्रो एक्सपिरियन्स अनुसार चाहिँ।
आजकल त फेरि हार्डवर्क भन्दा पनि स्मार्ट वर्क गर्नुपर्छ भन्ने मान्यता राख्छन् नि, के के छ तपाईँको धारणा त्यसमा?
एकदम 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 हार्डवर्क। अब जस्तै 24 घन्टामा कोही मान्छेले 10 घन्टा काम गरेर पनि त्यहाँ पुगिन्छ भने चाहिँ अन्टरप्रेनियरहरूले चाहिँ स्मार्ट काम पनि हार्डवर्क पनि दुइटै गर्नुपर्छ हुन्छ पर्छ जस्तो मलाई लाग्छ होइन। किनभने म कुनै बेला मैले अब दिनको 4 घन्टा काम गरेर मेरो काम सकाइरहेको हुन्छु भने कुनै कुनै पोइन्ट यस्तो हुन्छ कि म त्यो स्मार्ट नै काम गरेँ भने नि म 16 आवर्स चाहिँ कमिट गर्नै पर्ने हुन्छ होइन। स्मार्ट त हुनै पर्यो, त्यो त अनडाउटेडली स्मार्ट हुनु परिहाल्यो। र एउटा कुरा चाहिँ के पनि गर्न सकिन्छ भने अन्टरप्रेनियरहरूले चाहिँ स्मार्ट पिपललाई हायर गर्ने कुरा चाहिँ सबभन्दा मेजर क्रुसियल कुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। I may not be smart in every direction that I'm going होइन, तर I need to hire someone who has that expertise के, who is smart in doing that thing. त्यही भएर पनि
Yeah, please please please.
त्यही भएर पनि त्यो हायरिङमा चाहिँ के सोचिन्छ भने इनिसियली हामीले के सोच्थ्यौँ भने आफूभन्दा स्मार्ट मान्छे हायर गऱ्यो भने त हामीलाई होच्याएर काम गर्ला भनेर जस्तो सोचिन्थ्यो भने कम्पनी ग्रो गर्नलाई चाहिँ आफूभन्दा स्मार्ट मान्छे चाहिन्छ नै रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ।
ज्याकमाको फन्डा पनि त्यही हो नि होइन?
एकदम एकदम।
अन्टरप्रेनर बन्नका लागि एमबिए डिग्री जरुरी छ कि छैन?
छैन।
एक शब्दमा छैन है। छैन। सो आइडियाहरू आउँछन् नि दिमागमा, थटहरू त thousand of thoughts a minute or hour, अब तर त्यो थट आएर केही त्यसको एक्जिक्युसन भएन भने त के अर्थ भएन। त्यसमध्येको कुनै एउटा राम्रो थटलाई लिएर अगाडि बढ्ने हो होइन। What is the identify गर्ने तरिका के हो त? थट, बेस्ट थटलाई आइडेन्टिफाई गर्ने एउटा अन्टरप्रेनरको हिसाबले के सोच्नुहुन्छ तपाईँ?
मैले चाहिँ पर्सनली के सोध्छु भनेको आइडिया भनेको जहिले पनि प्रब्लम सल्भिङ हुनुपर्छ। कुनै पनि हाम्रो कम्युनिटीको कुनै पनि सेक्टरको मान्छेको प्रब्लम सल्भ गर्छ भने चाहिँ त्यो आइडियाको पछि लाग्नलाई केही पनि प्रब्लम छैन। तर केही कुरा मैले फ्यान्सी कुरा बनाइरहेको छु र मार्केटमा डिमान्ड क्रिएट गर्छु भनेर सोचिन्छ। जस्तै म टेक्निकल ब्याकग्राउन्डबाट हो होइन, टेक्निकल ब्याकग्राउन्डबाट भयो भने मैले यस्तो गाडी बनाउँछु जुन चाहिँ म मान्छेलाई बेच्न सक्छु सक्दिनँ मलाई थाहा छैन भने त्यो गाडी मैले बनाउने नबनाउने भन्ने कुरा चाहिँ सोच्नुपर्छ भने मैले ओके मान्छेलाई चाहिँ गाडीमा यो प्रब्लम भइरहेछ, त्यो प्रब्लम मैले सल्भ गर्नको लागि कुनै कम्पनी खोलिरहेको छु भने चाहिँ त्यसको लागि चाहिँ राम्रोसँग काम गर्दाखेरि सक्सेसफुल हुने चान्सेस धेरै हुन्छ। त्यही आइडियाको पछि लाग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो ग्रोथको प्रफिटेबिलिटीमा जाँदाखेरि अब बिजनेसमा फाइदा भएन भने त चाहे अन्टरप्रेनर होस् चाहे बिजनेसम्यान हो, त्यसले त केही भ्यालु गर्दैन हेर्नुहोस्, होइन?
एकदमै एकदम एकदमै।
सो ग्रोथ गर्ने, फाइनेन्सियल ग्रोथ गर्ने उपायहरू के हुन् त? कसरी गर्न सकिन्छ फाइनेन्सियल ग्रोथहरू?
अब हामी अहिले पनि अब ग्रोइङ फेजमै छौँ, हामीले पनि कति एक्सपेरिमेन्टहरू गर्छौँ होइन। मेन कुरा भनेको चाहिँ आफ्नो, अब हाम्रो केसमा म भन्छु होइन, आफ्नो सर्भिस स्ट्यान्डर्ड, आफ्नो सर्भिस क्वालिटी चाहिँ जहिले पनि इम्प्रुभ गर्दै जानु पर्यो होइन। र कस्टमरको प्रब्लम के छ भन्ने कुरा चाहिँ बुझ्दै उहाँहरूको रिक्वायरमेन्ट अनुसार चाहिँ सर्भिसलाई चेन्ज गर्न चाहिँ सक्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पल, अब हामीले प्लम्बिङ सर्भिसको मेन्टेनेन्स मात्र गरिरहेको भए पनि हुन्थ्यो हुनलाई भने हामीले एउटा पोइन्ट अफ टाइममा गइसकेपछि डिमान्ड यति धेरै आउन थाल्यो कि ओके नयाँ इन्स्टलेसन घरमा एउटा प्लम्बिङको लागि चाहिने सबै कुरा गरिदिनु भन्ने केसमा हामीले त्यो अनुसार टिम रेडी गर्न सकियो। त्यस्तै गरेर इलेक्ट्रिकलको केसमा भयो, कार्पेन्ट्रीको केसमा भयो होइन। त्यो वेमा चाहिँ हामी रेडिली त्यो रिक्वायरमेन्ट जति बेला डिमान्ड हुन्छ नि, डिमान्ड भएको बेलामा चाहिँ आफूले जुत्ता कसेर त्यो डिमान्ड सँगसँगै दौडिन चाहिँ सक्नुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ स्केल गर्न सजिलो हुन्छ।
ओके, यो तपाईँहरू जस्तो बिजनेसमा यो गभर्मेन्टको पोलिसीहरूले कतिको इम्प्याक्ट गरेको छ? सबै ठिक छ त्यसमा कि केही प्रब्लमहरू, गभर्मेन्ट पोलिसीहरूमा केही चेन्ज ल्याउनु पर्ने, कसरी कसरी त्यसमा केही ह्यासलहरू बेहोर्नु भएको छ तपाईँहरूले?
एकदमै एकदम एकदमै गभर्मेन्टले बनाइदिएको धेरैवटा रुलहरू बेसिकली इ कमर्स र सर्भिस प्लेटफर्मको लागि भनेर बनेकै छैन खास नेपालमा होइन। अब के छ भने एउटा कुरा हामीलाई दुःख भएको कुरा इनिसियल डेजमा, पछि त हामीले त्यसको सल्युसन निकाल्यौँ। गभर्मेन्टले के भनेको छ भने कुनै पनि मान्छेसँग कन्ट्र्याक्चुअल फर्ममा काम गरायो भने सरकारलाई 15% टिडिएस तिर्नुपर्छ भनेर भनेको छ। भनेको अब मैले के गरेर प्लम्बरलाई कतै घरमा उसलाई हायर नगरिकन कन्ट्र्याक्चुअल बेसिसमा काम गर्न लायो भने उसले 50,000को आफ्नो काम भनेछ भने त्यो 50,000बाट 7,500 मैले सरकारलाई बुझाउनुपर्छ भने त मैले मेरो लागि प्रफिट मार्जिनै राख्न पाएन होइन। त्यसमा चाहिँ हामीले टिडिएसको कुरा भयो, त्यस्तै गरेर भ्याटको कुराहरू भयो। अब जस्तै के छ भने गभर्मेन्टले रुल बनाइदिएछ तर त्यो स्ट्रिक्टली फलो भइरहेको छैन कि। प्लम्बिङको सामान किन्दाखेरि अन्डर बिलिङ गर्नुहुन्छ अब कतिजना भेन्डरहरूले, कतिले बिलिङ नै गरिदिनुहुन्न भने हामी त अब एउटा जेन्युन कम्पनी भइसकेपछि त हामीले त कस्टमरलाई त्यो भन्नु मिल्दैन। अब हामीले यता भ्याटमा सेल गरिरहेको छ, पर्चेस गर्न नपाएपछि त भ्याट अमाउन्ट त सबै हामीले सरकारलाई तिर्नु पऱ्यो, नभए त डिफ्रेन्स दिएको भयो हुन्थ्यो। अनि यो लेभलको पोलिसीहरू चाहिँ गभर्मेन्टको साइडबाट अलिकति अन्टरप्रेनियल इकोसिस्टम फ्रेन्डली भयो भने चाहिँ धेरैवटा कम्पनीहरू आएर नेपालको यो इकोनोमिक कन्डिसनलाई चाहिँ चेन्ज गर्न सक्थ्यो जस्तो लाग्छ।
That's great. अब यो आजको मितिमा 3 वर्षमा सजिलो मर्मत सेवाको भ्यालु कति हो त? फाइनेन्सियली भ्यालु कति हो त? यो कति कति पैसोको कम्पनी भयो?
अब कति पैसो भन्दा पनि हामीले चाहिँ के कुरालाई ध्यान दिन्छौँ भने कति कस्टमरको कम्पनी हो भन्ने कुराले चाहिँ हामी ध्यान दिन्छौँ होइन। अहिलेसम्म चाहिँ हामीले लगभग लगभग 15,000 वटा कामहरू हामीले गरिसक्यौँ भने हामीसँग अहिले रेगुलर बेसिसमा हामीसँग काठमाडौँको 450देखि 500वटा अर्गनाइजेसनहरूले चाहिँ हामीसँग रेगुलर बेसिसमा काम गर्नुहुन्छ होइन। त्यस्तै गरेर 70वटा जति कम्पनीले चाहिँ हामीसँग एएमसी भनेर साइन गर्नुभएको छ, जुनमा चाहिँ एकदमै रेपुटेड कम्पनी सिप्रदीदेखि लिएर कोको कोलादेखि लिएर एक्सन एडहरू जस्तो आइएनजिओहरूदेखि लिएर नेपाल टुरिज्म बोर्ड जस्तो कम्पनीहरू, धेरै ठुल्ठुलो कम्पनीहरू छ होइन। हाम्रो लागि हामीले प्राउड गर्ने कुरा भनेको हाम्रो कस्टमर खुसी हुनुहुन्छ 3 वर्ष।
तर त्यति भन्दा भन्दै पनि कम्पनीको फाइनेन्सियल भ्यालु के हो त आजको
भन्ने कुरा हामीले प्राउड फिल गर्ने कुरा हो। र हाम्रो सबैभन्दा ग्रेटेस्ट, सरले बोलेको ठ्याक्कै मैले अड्केर नसुने जस्तो लाग्यो।
ए ओके, आजको मितिमा फाइनेन्सियल भ्यालु कति हो त कम्पनीको?
फाइनेन्सियल भ्याल्यु भनेर भ्यालुएसन भन्ने कुरा त आफूले त्यो भ्यालुएटरलाई पनि बुझाउने कुरा हो होइन। भने हाम्रो यो रिसेन्ट इयरको टर्नओभर चाहिँ अलमोस्ट 1.5 करोडको टर्नओभर चाहिँ हामीले एक वर्षमा 1.5 करोडको कारोबार चाहिँ हामीले यो कोभिडै लागेको क्रममा भए पनि हामीले गर्न सफल भयौँ।
So what is the profit margin?
प्रफिट मार्जिन चाहिँ एकदमै कम छ हामीले, किनभने अहिलेलाई चाहिँ हामीले प्रफिट कमाउने भन्दा पनि स्टेबल चाहिँ हुनै पर्यो। त्यो कुरा त जहिले पनि याद गरिहाल्नु पर्यो। स्टेबल त हुनु पर्यो, कन्सिस्टेन्ट र सस्टेनेबल त हुनै पर्यो भने प्रफिट मार्जिन चाहिँ हाम्रो एकदमै कम हुन्छ। किनभने हामीले के सोचेको हुन्छौँ भने टेक्निसियनले कमाएको पैसाबाट हामीले कमिसन लिन चाहिँ नपरोस् भन्ने धारणा हो हाम्रो। उहाँले गरेको कुरा उहाँ नैसँग होस् भनेर हामीले टेक्निसियनबाट चाहिँ हामीले धेरैमा 10%सम्म हामीले लिइरहेको हुन्छौँ भने एनुअल मेन्टेनेन्स कन्ट्र्याक्टबाट चाहिँ हामीलाई सजिलो हुने, त्यो एनुअल मेन्टेनेन्स कन्ट्र्याक्टबाट चाहिँ हामीले कमाउने पैसा चाहिँ धेरै नै राम्रो मार्जिनमा हुन्छ भनौँ न। भनेको ओभरअल भन्ने बेलामा कम्पनीको प्रफिट मार्जिन भनेको 10देखि 12%भन्दा धेरै।
ए ओके ओके। अब हामी लगभग लगभग अन्त अन्ततिर छौँ सुजितजी। यो तपाईँले प्रब्लम आएको बेलामा या काम गर्दा गर्दै कहिलेकाहीँ डिबेटहरू हुन्छ, पार्टनरहरूका बिचमा डिबेटहरू हुन्छ, क्लाइन्टहरूसँगको पाटोमा हुन्छ, कहिलेकाहीँ चाहेर पनि धेरै कुराहरू गर्न सकिँदैन। त्यस्तो डिमोटिभेटेड भएको बेलामा तपाईँलाई केले मोटिभेटेड गर्छ?
अब जस्तै हामी पार्टनरहरू चाहिँ पहिल्यैदेखि अब एकअर्कालाई, मैले चाहिँ दुवैजनालाई राम्रोसँग चिनेको पार्टनरहरू हुनुहुन्थ्यो भने हामीले पहिले सुरुमा के कुरा क्लियर गरेको थियौँ भने कसैले पनि केही कुरा गर्छु भनेर त्यो कुरा कसैलाई कन्भिन्स नगरिकन त्यो कुरा हुनेवाला छैन कम्पनीमा। मलाई एकदमै खतरा दिमागमा आउला भने ल भोलि यो गरौँ भनेर हुँदैन। मैले चाहिँ के पोइन्ट्स राखेर मैले मेरो दुईजना पार्टनर्सहरूलाई चाहिँ कन्भिन्स गर्न सक्नु पऱ्यो। मैले मेरो आइडियालाई उनीहरूलाई प्रेजेन्ट गरेर कन्भिन्स गर्न सकेँ भने त्यो कुरा हामीले फ्युचरमा कन्टिन्यू गर्ने भयो, सकेन भने कन्टिन्यू भएन। हाम्रो तिनै हजुर सुनिएन।
मोटिभेटेड केले गर्छ तपाईँलाई? प्रब्लम आएर तपाईँ त्यस्तो ठाउँमा त्यस्तो परिस्थितिमा पुग्नुभयो भने तपाईँले आफूलाई आफूलाई सेल्फ मोटिभेटेड कसरी गर्नुहुन्छ?
हामीलाई सेल्फ मोटिभेटेड भनेको चाहिँ हाम्रो कम्पनीको भिजनले नै हामीलाई सेल्फ मोटिभेट गर्ने हो है। हामीले चाहिँ अब यो भनेको त बल्ल सुरुवात हो भने हामी पुग्नुपर्ने ठाउँ भनेको चाहिँ एकदमै माथि छ। हामीले चाहिँ अब नेपालमा भएको हजारौँ टेक्निसियनहरूलाई चाहिँ हामीले काम दिएर बाहिर जान नपरोस् भन्ने वेमा हामीले सोचेर गरिरहेको हुन्छ भने उहाँहरूले भनेको एक दुईवटा कुराहरूले चाहिँ हामीले टाइम एन्ड अगेन मोटिभेट गरेर हुन्छ। के भन्नुहुन्छ भने सर पहिला पहिला घरमा काम गर्न जाँदाखेरि हामीलाई सर थर्काएर पठाउँथ्यो मान्छेहरूले, कस्टमरहरूले भने सजिलो मर्मत सेवाको टी सर्ट लगाइसकेपछि सर आजभोलि घरमा काम गर्न जाने बेलामा ओहो आउनुहोस् गर्नुहोस् न त, राम्रोसँग गर्नुहोस्, जब कार्ड भरेर खुसी भएर हस् धन्यवाद भन्नुहुन्छ। त्यो कुरा सुन्न पाउँदाखेरि चाहिँ हामी एकदमै खुसी हुन्छौँ भनेर टेक्निसियनहरूले हामीले जब भन्नुहुन्छ नि, यो कुराले चाहिँ ओके है हामी राइट वेमा गइरहेछौँ, हामी सानोतिनो यो हर्डल्सहरूमा चाहिँ हामी फोकस्ड भएर त्यो ठाउँमा पुग्नलाई चाहिँ हामी ढगमगिनु हुँदैन भनेर हामीले एकअर्कालाई तिनजना फाउन्डरहरू, किनभने बेला बेला यस्तो नराम्रो टाइमहरू आइरहेको हुन्छ, रेभेन्यू जेनेरेट भइरहेको हुँदैन, कम्पनी लगालग 3-4 महिनासम्म नेगेटिभमा गइरहेको हुन्छ होइन। त्यो पोइन्ट अफ टाइममा चाहिँ हामी एक अर्काले मोटिभेट गर्थ्यौँ भने त्यति बेला चाहिँ हामीलाई रुपेश सर आइडिया स्टुडियो नेपालको उहाँ को फाउन्डर हुनुहुन्छ, उहाँले पनि टाइम एन्ड अगेन मोटिभेट गरिराख्नुहुन्थ्यो। जब भनेको तिमीहरूले एउटा पोइन्ट अफ टाइममा गरेर एउटा सधैँभरि सेटिस्फ्याक्सन भन्ने कुरा केही कुरामा पनि हुँदैन भने तिमीहरूले जुन इम्प्याक्ट स्टार्टअपको थ्रु गरिरहेको हुन्छ त्यो इम्प्याक्ट भनेको चाहिँ पचासौँ वर्षसम्म इम्प्याक्ट पर्न सक्छ। त्यो कुराले गर्दाखेरि त्यो कुरा सोचिराख्नुपर्छ भनेर पनि उहाँले हामीलाई धेरै मोटिभेट गरिराख्नुहुन्थ्यो। त्यो एकअर्कालाई र हाम्रो मेन्टर्सहरूबाट चाहिँ हामीले धेरै मोटिभेसन पाइरहेको हुन्छौँ।
अब अन्तमा अपकमिङ अन्टरप्रेनरसिपमा आउन चाहने युवा वर्गहरूलाई, यङ क्राउडहरूलाई के एकदम एक शब्दमा के चाहिँ सुझाव र सल्लाह दिन चाहनुहुन्छ सुजितजी?
तपाईँको केही गरेर ड्रिम छ भने त्यो ड्रिमलाई चेज गर्न चाहिँ नडराउनु, मेजर कुरा भने त्यही हो। र त्यो ड्रिम छ र त्यो ड्रिमलाई चेज गर्ने हो भने तपाईँले टाइम पनि कमिट गर्नुपर्ने हुन्छ, मेहनत पनि गर्नुपर्ने हुन्छ। बसी बसी चाहिँ केही पनि हुँदैन। तपाईँ मार्केटमा उत्रेर तपाईँको आइडियालाई भ्यालिडेट गरेर अनि त्यसपछि ओके भ्यालिडेट छ र मार्केटमा डिमान्ड छ र यो कुरा गर्न सकिन्छ भने चाहिँ स्टार्ट गर्न चाहिँ नडराउनु। किनभने के भनिन्छ भने in startup you need to fail fast भनेर भन्छ कि तपाईँले के गरेर कुनै आइडिया लिनु भएको छ भने पनि त्यो आइडिया फेल हुनसक्छ, तर फेल हुन्छ भने पनि छिटो फेल हुनु पऱ्यो क्या, सो that अर्को कुनै ड्रिम छ भने त्यसलाई चेन्ज गर्न सक्नु पऱ्यो। त्यही भएर फेलियर र सक्सेसफुल हुने कुरा भन्दा पनि आफ्नो प्यासन सहित हार्डवर्क चाहिँ गर्नु, त्यसको रिटर्न चाहिँ त्यसपछि बिस्तारै आउँदै जान्छ। त्यति हो मैले भन्न खोजेको।
सो thank you सुजितजी। आज हामीसँग आजको कुराकानीमा सुजितजी हुनुहुन्छ, सुजित रेग्मी, उहाँ चाहिँ सजिलो मर्मत सेवाका को फाउन्डर। र मलाई लाग्छ अबको अपकमिङ जेनेरेसनले उहाँहरूले गर्नुभएको कन्ट्रिब्युसन, सोसाइटीप्रति गरेको कन्ट्रिब्युसन, कामप्रति गरेको कन्ट्रिब्युसन, उहाँहरूको इमान्दारिता, सबै चिजले सोसाइटीलाई त बेनिफिट गर्छ गर्छ, कन्ट्रीलाई पनि त्यसले बेनिफिट गर्छ। अल्टिमेटली राज्य बनाउने हामीले हो, अर्काले बनाइदिएन भनेर गाली गर्ने भन्दा पनि तपाईँ हामीहरू सबैजना मिलेर आफ्नो आफ्नो क्षेत्रबाट, पार्टबाट कन्ट्रिब्युसन गर्ने हो सोसाइटीलाई। र यो उहाँको सजेसन, सल्लाह र सुझावबाट आगामी जेनेरेसनले पक्कै पनि दुई कुरा सिक्ने र लर्निङ गर्ने अवसर पाउनेछ भन्ने मैले विश्वास लिएको छु। र सुजितजी, यहाँलाई धेरै धेरै धन्यवाद।
मोहन सर, धेरै धेरै धन्यवाद, यो अपर्च्युनिटी दिनुभयो। मैले सिकेको कुरा मैले सेयर गर्न पाएँ होइन। त्यो कुराहरूले गर्दाखेरि एकैजना कम्पनी पनि, एउटै मात्र कम्पनी स्टार्ट भयो भने पनि हजुरले भने जस्तै त्यो कम्पनीको इम्प्याक्ट चाहिँ एकदमै इमेन्स हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो सोसाइटी चाहिँ अझै बेटर बनाउन सक्छौँ जस्तो लाग्छ।
Thank you सुजितजी, वान्स अगेन नमस्ते तपाईँलाई, तपाईँको दिन शुभ रहोस्।
हजुरको पनि सर, धन्यवाद।
Thank you, thank you so much.